रवि लामिछाने धरोटीमा छुट्दा सरकारको टाउको दुख्यो। पूर्वपक्षका लागि जेल चलान गर्नुपर्ने भन्दै सरकार पुग्यो उच्च अदालत। बालकृष्ण खाँडलाई धरोटीमा छोड्ने उच्च अदालतको निर्णय विरुद्ध सर्वोच्च नजाने सरकारले रवि लामिछानेलाई जसरी नै हिरासतमा राख्नुपर्छ भन्दै किन गयो उच्च अदालत? दर्शकबिन, नेपालको कानुन दैवले जानुन् भन्ने उखान त यहाँहरूलाई थाहा छँदैछ होला। नेपाल त्यस्तो देश हो जहाँ सत्ता पक्षका नेताहरूलाई छानी छानी जोगाइन्छ भने प्रतिपक्षका नेताहरूलाई भए नभएको आरोप लगाएर जेलमै सडाउने प्रपञ्च रचिन्छ। यसकै एउटा शिकार बनेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। जिल्ला अदालत कास्की र जिल्ला अदालत काठमाडौँले रवि लामिछानेलाई धरोटीमा रिहा गर्न दिएको आदेश चित्त नबुझेपछि रवि लामिछानेलाई जेलमै राखेर अनुसन्धान गर्नुपर्ने भन्दै पुनरावेदन निवेदन लिएर सरकार उच्च अदालत पोखरा र उच्च अदालत पाटन पुगेको छ। रवि लामिछाने थुनामै हुनुपर्ने, बालकृष्ण खाँड धरोटीमा छुटे पनि हुने। बालकृष्ण खाँडलाई नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा राख्नु नपर्ने भनेर गरिएको आदेश विरुद्ध पुनरावलोकनमा नगएको सरकार सहकारी ठगी प्रकरणमा रवि लामिछानेलाई थुनामै राखेर अनुसन्धान गर्नुपर्ने माग गर्दै उच्च अदालत गएको छ। उच्च अदालत पोखराले रवि लामिछानेलाई धरोटीमा छाड्ने कास्की जिल्ला अदालतको कैफियत प्रतिवेदन मगाउन आदेश गरेको छ। यसबाट सरकारको राजनीतिक प्रतिशोधको सङ्केत देखिएको रासोपाको कार्यकर्ता तथा नेताहरूको टिप्पणी रहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। यो आदेश विरुद्ध बालकृष्ण खाँड पुनरावलोकनमा गएका थिए। तर उच्च अदालत पाटनका दुई न्यायाधीश जनक पाण्डे र प्रकाश खरेलबीच राय बाजिएपछि तेस्रो न्यायाधीश कृष्णराम कोइरालाले 30 लाख धरोटीमा रिहा गर्न आदेश दिएका थिए। न्यायाधीश बीच नै राय बाजिएको यो मुद्दामा सरकारले सर्वोच्चमा पुनरावलोकन गर्न सक्ने बाटो खुलै थियो। तर पनि महान्यायाधिवक्ताको कार्यालयबाट निर्णय गर्दै पुनरावलोकनमा नजाने भएको छ। तर रवि लामिछानेलाई जिल्ला अदालत कास्कीले धरोटीमा रिहा गर्न दिएको आदेशका विरुद्धमा सरकार उच्च अदालत पोखरा गएको छ भने यता काठमाडौँ जिल्ला अदालतले गरेको रिहाईका विरुद्धमा पनि उच्च अदालत पाटन जाने भएको छ। एउटै प्रकृतिको मुद्दामा दुई फरक पार्टीका नेतालाई राज्यले गरेको विभेदको यतिबेला सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। रवि लामिछानेले प्रहरीसँग हात मिलाएको फोटो भाइरल। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जिल्ला अदालत रूपन्देहीमा उपस्थित हुनका लागि एयरपोर्टबाट बाहिर निस्कँदै गर्दा उनको सुरक्षामा खटिएका प्रहरीहरूसँग हात मिलाउँदै मुस्कुराउँदै बाहिर निस्केका थिए, जुन फोटो यतिबेला सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। रवि लामिछाने आउने बित्तिकै सुरक्षा चुनौती हुन सक्ने भन्दै प्रहरीहरू उनको सुरक्षाका लागि लाइनबद्ध भएर खडा भएका थिए। तर रवि लामिछाने गेटबाट बाहिर निस्के लगत्तै मुस्कुराउँदै प्रहरीहरूसँग हात मिलाएपछि प्रहरीले पनि रवि लामिछानेलाई सल्युट गर्दै हात मिलाएका थिए, जुन फोटो पछिल्लो समय सामाजिक सञ्जालमा अत्याधिक भाइरल भइरहेको छ। रवि लामिछाने विरोधीहरूले सहकारी ठगसँग किन हात मिलाएको भन्दै प्रहरीको आलोचना गरेका छन् भने रवि लामिछाने समर्थक तथा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले नेता भनेको यस्तो सहनशील हुनुपर्छ भन्दै रवि लामिछानेको प्रचार गरेका छन्। आजबाट रवि लामिछानेको मुद्दा थुनछेक बहस सुरु हुने। दर्शकबिन, हिजो जिल्ला अदालत रूपन्देहीमा उपस्थिति भएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले न्यायाधीश सामु बयान दिएका थिए। हिजो समय अभाव भएपछि रवि लामिछानेको आजबाट थुनछेक बहस सुरु हुने भएको छ। 10:30 बजे अदालतमा हाजिर हुने शर्तमा रवि लामिछानेलाई यतिबेला उनकी श्रीमती निकिता पौडेल र उनको कानुन व्यवसायीहरूको जिम्मा लगाएर पठाइएको छ। यस्तै प्रकृतिको मुद्दामा जिल्ला अदालत काठमाडौँले भने रवि लामिछानेलाई न्यायिक हिरासतमा पठाएको थियो।